안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 15 मा रहेको मुनभावा छङ्बोको बारेमा एकदमै विस्तार रूपले कुराकानी गर्नेछौँ। पक्कै हजुरहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ एकदमै अन्तसम्म हेरिदिनु हुनेछ म एकदमै आशा गर्दछु। अब हामीले सुरु गरौँ। 15 च्याप्टरमा के रहेका छ त? ओछारिम। ओछारिम भनेको के हो त? कपडा लगाएको अथवा यसलाई हामीले पोसाक भन्न सक्छौँ र हामीले अरू के भन्न सक्छौँ इङ्ग्लिसमा भन्नु पर्दा हामीले गेटअप बुझ्न सक्छौँ क्या। इङ्ग्लिसमा हामीले सिम्पली बुझ्नु छ भने हामीले गेटअप जुन हाम्रो यो बाहिरी लुक्स देखिन्छ त्यसले हामी बुझ्न सक्छौँ। कपडाको पहिरन हैन, लगाइएको कपडा चाहिँ कस्तो छ त भन्ने कुरामा अथवा कस्ता कपडाहरू लगाइन्छ भन्ने कुरा यसको अर्थ बुझिन्छ ओछारिम भन्ने कुरा हुन्छ हैन। ल अब चाहिँ हामीले 15 च्याप्टरमा रहेका मुनभावा छङ्बोलाई हामीले हेरौँ, यसमा के रहेका छ, हामीले के कुरा सिक्न पाउनेछौँ। ल है त अब हामीले सुरु गरौँ। हानगुगे छन्थोङ इसाङ है त, हानगुगे छन्थोङ इसाङ भन्नाले के हो त? कोरियाको परम्परागत पोसाक, कोरियाको परम्परागत पोसाक है त। हानबोगुन हानगुगे छन्थोङ इसाङ इमिदा भनेको छ है त। यसको अर्थ के हो त? हानबोक चाहिँ हैन, हानबोक भनेको के हो त? कोरियाको परम्परागत पोसाकलाई चाहिँ के भन्दो रहेछ त? हानबोक भन्दो रहेछ हैन। हानबोक हैन, कोरियन पोसाक। त कोरियन पोसाक चाहिँ के हो त? कोरियाको परम्परागत पोसाक हो हैन। कोरियाको पूर्वैदेखि चल्दै आएको के हो त? पोसाक हो। हानबोगुन सेक्साङी भार्य हाम्य डिजाइनी उवाहागो आरुमदाप्सुमिदा। अब हानबोकको मुख्य विशेषता चाहिँ के हो त? कोरियन पोसाकको मुख्य विशेषता के हो त? यसको कलर हैन, कलर रङ चाहिँ के हो त? बाहिरी लुक्स चाहिँ एकदमै भव्य हुन्छ, भव्य आकर्षक हुन्छ हैन। साथै डिजाइन चाहिँ के हो त? यो भार्य हाम्य भने के हो त? भव्य हुनु, भव्य। यो ग्रामर लागेको समय भनेको भव्य हुनु। अब यसको के हो त? साथै भन्ने अर्थ लाग्छ, एर भन्ने अर्थ लाग्छ है त, म्यको साथै एर भएर हैन। अब सन्दर्भ अनुसार, वाक्यको सन्दर्भ अनुसार के हो त? अर्थ परिवर्तन भइरहन्छ। त के भनिन्छ त? कलर चाहिँ के हो त? एकदमै भव्य हुन्छ र डिजाइन चाहिँ के हो त? एकदमै आरामदायक भएर सुन्दर हुन्छ हैन। कलर चाहिँ एकदमै भव्य हुन्छ, शानदार हुन्छ, साथै डिजाइन चाहिँ के हो त? एकदमै आरामदायक भएर सुन्दर हुन्छ भनेको छ है त। उवाहादा भने के हो त? शानदार हुनु, अति सुन्दर हुनु भन्ने अर्थ लाग्छ, एकदमै आरामदायक हुनु भन्ने पनि यसको अर्थ लाग्छ है त। त्यस कारणले गर्दा के हो त? बाहिरी लुक्सहरू हैन, बाहिरी लुक्स अथवा भित्रैभित्रबाट कम्फर्टेबल। हामीले सिम्पली यसलाई बुझ्ने हो भने वा आधा भनेको त वा आनन्द हुन्छ क्या। बाहिरी लुक्स पनि राम्रो हुन्छ, डिजाइन पनि एकदमै के हो त राम्रो हुन्छ। डिजाइन चाहिँ एकदमै के भयो त आरामदायक भएर हैन, कुनै किसिमका अप्ठ्यारो नपाएर चाहिँ के हो त एकदमै सुन्दर हुन्छ है त। 그래서 한국 사람들은 설날이나 결혼식과 같이 특별하고 중요한 날에는 전통 한복을 입습니다. अब के भनेको त यो भनेपछि त्यसैले त हैन, त्यसैले त कोरियन मान्छेहरू नयाँ वर्ष वा विवाह समारोह हैन, विवाहको इभेन्टहरूमा, विवाह कार्यक्रमहरूमा चाहिँ हैन, विवाहको समारोह सँगसँगै अथवा जस्ता विशेष दिनमा र एकदमै महत्त्वपूर्ण भएको दिनमा चाहिँ हैन, महत्त्वपूर्ण भएको दिनमा चाहिँ के हो त परम्परागत हानबोक अर्थात् कोरियन पोसाक चाहिँ लगाउने गरिन्छ है त। ल एकपल्ट हामीले फेरि यसलाई चाहिँ राम्रोसँग स्पष्ट गरी बुझौँ। कोरियन पोसाक चाहिँ के हो त? कोरियाको परम्परागत पोसाक हो र कोरियन पोसाकको चाहिँ भूमिका के रहेको छ अथवा के विशेषता छ त भनेपछि कलर एकदमै म्याचुअर्ड र भव्य हुन्छ, साथै डिजाइन चाहिँ के हो त एकदमै सुन्दर र आकर्षित हुन्छ, साथै आरामदायक कम्फर्टेबल भएर चाहिँ एकदमै के हुन्छ त सुन्दर हुन्छ, सुन्दर र मनमोहक हुन्छ है त। त्यसैले त कोरियन मान्छेहरू चाहिँ नयाँ वर्ष अथवा विवाह समारोहहरूमा चाहिँ के गर्दो रहेछ त विवाह समारोह जस्ता विशेष दिनहरूमा चाहिँ महत्त्वपूर्ण भएका दिनमा चाहिँ कोरियन पोसाकहरू लगाउने गरिन्छ है त। नामसङ हानबोगुन फाजीवा छगोरी छोकिरो कुसङ दोएगो है त। ध्यान दिनु होला के भनेको छ भने चाहिँ नामसङ भनेको के हो त पुरुष, जेन्ट्स है त, पुरुष, पुरुषको कोरियन पोसाक चाहिँ प्यान्ट र छगोरी चोलो है त। अब यसको नेपाली अर्थ के हो त सर भनेपछि छगोरी भनेको छगोरी नै हो, यसलाई हामीले चाहिँ के बोल्न सक्छौँ त चोलो बोल्न सक्छौँ त। माथिको प्यान्टभन्दा माथिको गेटअप, जस्तै अब भनौँ न सर्ट हैन, सर्ट जस्ता अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के हो त प्यान्ट, फाजी र चोलो हैन, र साथै के पनि हुन्छ त छोकी हैन, हाफ ज्याकेट हुन्छ। यहाँ के हो यो काँध यो कुममा मात्रै आएको हुन्छ, यो हाफ ज्याकेट हो। हाफ ज्याकेट द्वारा चाहिँ के हो त बनाइएको हुन्छ हैन, समावेश गरिएको हुन्छ अथवा बनाउँछ हैन, बनिएको हुन्छ। र यसन हानबोगुन छिमावा छगोइरो कुसङ देमिदा हैन। अब जेन्ट्सको कोरियन पोसाक चाहिँ के हो त प्यान्ट चोलो र माथि हाफ ज्याकेट हुन्छ भने लेडिजको पोसाक चाहिँ के हो त छिमा हैन, जामा भयो अथवा हामीले फ्रक बोल्न सक्छौँ, फ्रक भयो र चोलोद्वारा चाहिँ के हो त बनाइएको हुन्छ है त। हानबोगुन छायन सोरउन छुरुमक्वा फुङसङ हान सुलैसरो मोदुन छेहङ ए 사람들에게 어울린다는 장점이 있습니다. है के भनेको छ त कोरियन पोसाक चाहिँ प्राकृतिक सुन्दरता भएको एउटा के हो त चौरीपना हैन, रिङ्कल यसलाई हामीले भन्न सक्छौँ। त यो चाहिँ कस्तो चौरीपना हो भनेपछि प्राकृतिक सुन्दरता जस्तै यो के हो त एकदमै चौरीपना खुम्चिएको हैन। यसरी अब हामीले यसलाई कसरी बुझ्नु त खुम्चिएको चौरीपना, फोल्ड भनौँ न होइन, खुम्चिएको हुन्छ यसलाई हैन, चौरीपना परेको हुन्छ। प्राकृतिक चौरीपना र भरिपूर्ण भएको सिलुएसी भनेको के हो त? सिलुएट भनेको खासमा चाहिँ के हो त? कटिङ डिजाइन बाहिरी लुक्स भन्न सक्छौँ चाहिँ कटिङ गरिएको त्यही अनुसारले कम्फर्टेबल भएर चाहिँ कटिङ गरिएको, कटिङद्वारा चाहिँ अथवा यसको डिजाइन अनुसार चाहिँ राम्रो डिजाइनमा चाहिँ कटिङ भएकोमा चाहिँ के हो त? बनाइएको हैन, बनेको र जुनसुकै शरीरमा हैन, चेयङ भने के हो त? शरीरको बनावट, जुनसुकै शरीर बनाएको छ हामीले शरीरको बनावट हैन, जुनसुकै शरीरको बनावटको चाहिँ के हो त? जुनसुकै जस्तो सुकै शरीर भएका मान्छेहरू भन्न खोजेको खासमा जस्तो सुकै शरीर भएको मान्छेहरूलाई चाहिँ एकदमै सुहाउने फाइदाहरू चाहिँ छ भन्छ है त। के भन्यो त खासमा चाहिँ केटाको कोरियन पोसाक चाहिँ प्यान्ट, चोलो र माथिको हाफ ज्याकेट हुन्छ भने लेडिजको कोरियन पोसाक चाहिँ कस्तो हो त? छिमा, जस्तै अब जामा चोलोद्वारा चाहिँ बनाइएको हुन्छ हैन। खुसङ थैला भने के हो त? बनाइएको हुनु, समावेश गरिएको हुनु है त, जोडिएको हुनु भन्ने हुन्छ यसको अर्थ। खासमा चाहिँ के हो त? बनाइएको हुन्छ भन्ने बनाइएको हुन्छ है त। यसको अर्थ के हो त? बनाइएको हुन्छ। र लेडिजको पोसाक चाहिँ के हो त? फ्रक र चोलो चाहिँ बनाइएको हुन्छ। कोरियन पोसाक चाहिँ के हो त? अब एकदमै प्राकृतिक सुन्दरताको खुम्च्याइएको हैन अथवा खुम्चिएको र प्राकृतिक चौरीपना बोल्न सक्छौँ यसलाई चाहिँ हामीले हैन, प्राकृतिक रिङ्कल बोल्न सक्छौँ हामीले, रिङ्कल साथै एकदमै भरिपूर्ण भएको डिजाइन कटिङद्वारा चाहिँ बनाइएको सबै शरीरको बनावटको मान्छेहरूलाई चाहिँ एकदमै सुहाउने फाइदाहरू चाहिँ छ भनेको, विशेषताहरू पनि छ। छाङजम भने के हो त? फाइदा, विशेषता, फाइदा र विशेषता, विशेषता है, फाइदा र विभिन्न किसिमका फाइदा र विशेषताहरू चाहिँ हुन्छ भन्न खोजेको है त। 그러나 전통 한복은 평상복으로 입기에는 다소 불편한 점이 있어 요즘에는 전통 한복을 개량하여 만든 생활한복을 입는 사람들이 많아지고 있습니다. है त। के भनेको छ त? तर परम्परागत कोरियन पोसाक चाहिँ के हो त? सामान्य पोसाक हैन, सामान्य फ्याङसाङ भनेको के हो त? सधैँ भन्ने अर्थ लाग्छ खासमा चाहिँ। फ्याङसाङ भनेको के हो त? सधैँ भन्ने अर्थ लाग्छ। र बोक भनेको के हो त? पोसाक, सधैँको पोसाक यानि के हो त? सामान्य पोसाकमा चाहिँ लगाइएको हुन्छ, पहिरनमा चाहिँ भन्नु खोजेको चाहिँ लगाइएकोमा चाहिँ सामान्य पोसाकद्वारा चाहिँ पहिरनमा अथवा लगाइएकोमा चाहिँ के हो त? केही हैन, अलिकति, थासो भनेको के हो त? केही अथवा अलिकति, केही वा अलिकति, केही वा अलिकति चाहिँ हैन, केही चाहिँ के हो त? असहज बुन्दाहरू अथवा पोइन्टहरू चाहिँ भएर यहाँ चाहिँ के भन्नु छ त? परम्परागत कोरियन पोसाक चाहिँ के हो त? अब सधैँ लगाउने गरेको अथवा सामान्य पोसाकमा अथवा सामान्य पोसाकद्वारा चाहिँ हामीले पहिरनमा अथवा लगाइएकोमा चाहिँ केही असहज बुन्दाहरू हुन्छ भने आजभोलि योजुमेनु आजभोलिमा चाहिँ परम्परागत पोसाकलाई चाहिँ के गरेर त आजभोलि चाहिँ सुधार भएर, के गरेर सुधार भएर हैन, केही भनौँ रिपेयरिङ गरेर अथवा सुधार गरेर पहिलाको ड्रेसलाई चाहिँ अलिकति मोडिफाई गरेर हैन, र सुधार गरेर चाहिँ बनाइएको आधुनिक कोरियन पोसाक भन्न सक्छ चाहिँ हामीले। सेङ्वाल हानबोक भनेको के हो त? दैनिक जीवनयापनमा हामीले अहिलेसम्ममा एनी टाइम लगाउने अथवा जति बेला पनि लगाउन मिल्ने खालको कोरियन पोसाक भन्न खोजेको चाहिँ के हो त? आधुनिक कोरियन पोसाक चाहिँ लगाउने मान्छेहरू के भइरहेको त? विकास भइरहेको छ। 생활 한복은 전통 한복보다 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. 이러한 한복의 변화는 한복의 대중화에 기여하였습니다. है त, ध्यान दिनु होला के भनेको छ त चाहिँ आधुनिक कोरियन पोसाक चाहिँ के हो त? परम्परागत कोरियन पोसाक भन्दा, ध्यान दिनु होला है त, आधुनिक पोसाक चाहिँ के हो त? कोरियन परम्परागत पोसाक भन्दा डिजाइन चाहिँ के हो त? अलिकति सामान्य भएर, डिजाइन चाहिँ एकदमै युनिक भएर, सामान्य भएर, एकदमै सरलता भएर चाहिँ, सहजता भएर चाहिँ हैन, 단순하다 भने के हो त? सामान्य हुनु, साधारण हुनु, सरलता हुनु हैन, सरल हुनु भन्ने अर्थ लाग्छ। एकदमै के हो त? डिजाइन चाहिँ सरल भएर यो आधुनिक अर्थात् दैनिक जीवनमा हामीले प्रयोग गर्ने, अहिले चाहिँ दैनिक जीवनको प्रयोग गर्ने कोरियन पोसाक चाहिँ के हो त? परम्परागत यानि कि पहिलाको कोरियन पोसाक भन्दा चाहिँ के हो त? डिजाइन चाहिँ एकदमै सामान्य भएर, सरलता भएर चाहिँ प्रयोगात्मक रूपमा अर्थात् व्यावहारिकता रूपमा, व्यवहारमा पनि के हो त? व्यावहारिकता रूपमा पनि के हो त? जहिले सुकै सहज हुने गरी चाहिँ लगाउन सकिन्छ। यस्तो भएको कोरियन पोसाकको परिवर्तन चाहिँ अथवा मोडिफाई चाहिँ के हो त? कोरियन पोसाकको सुन्दरता, लोकप्रियता है त लाई चाहिँ के हो त? ठुलो योगदान दिएको छ। थेचुङबा भनेको के हो त? खासमा प्राकृतिक सुन्दरता पनि बुझिन्छ र के हो त? लोकप्रियता है त, लोकप्रियता भयो। र यो लोकप्रियतालाई चाहिँ के हो त? ठुलो भूमिका अथवा योगदान दिएको छ हैन। लोकप्रियता बुझ्न सक्छौँ हामीले। लोकप्रियता एकदमै कोरियन पोसाकको लोकप्रियता प्रचलितमा चाहिँ के हो त? एकदमै योगदान दिएको छ, योगदान दियो भनेको छ है त। 한복은 입는 사람의 연령이나 역할 등에 따라 색깔과 디자인이 조금 다릅니다. है त, के भन्यो त? कोरियन पोसाक चाहिँ लगाउने मान्छेहरूको 연령 भनेको हो त? उमेर है त, उमेर वा भूमिका, मतलब के हो त? जिम्मेवारी एउटा भनेको हैन, भूमिका, भूमिका, उमेर र भूमिका आदि अनुसार रङ र हैन, रङ र डिजाइन चाहिँ के हो त? अलिकति फरक हुन्छ। यो त सामान्य र पपुलर कुराकानी भयो नि त हैन, किनभने अब चाहिँ के हो त? मान्छेको चाहिँ अब उमेर र भूमिका अनुसार त यो डिजाइन फरक गर्न परिहाल्यो नि हैन, त्यो चाहिँ के हो त? फरक हुन्छ भनेको छ। 결혼식에서 신랑의 어머니는 보통 분홍색 계통의 청자는 한복을 입고 신부의 어머니는 분홍색 계통의 단아한 한복을 입습니다. अब यहाँ चाहिँ के दिएको छ त भनेपछि विवाह समारोहमा बेहुलाको सिलाङ भनेको हो त? बेहुला हैन, दुलाहा भन्न सक्छौँ हामीले, केटा हैन, बेहुला भयो। त बेहुलाको आमा चाहिँ के हो त? प्रायःजसो निलो कलरको हैन निलो कलरको अथवा निलो श्रेणीको भनौँ न, निलो रङको श्रेणीको एकदमै विशेष भएको भनौँ न एउटा होइन। छमजान भनेको हो त, छमजान थाहा हो खासमा चाहिँ विशेष हुनु भन्ने अर्थ लाग्छ यसको चाहिँ। विशेष भएको कोरियन पोसाक लगाउँछ है त, विशेष भएको कोरियन पोसाक लगाउँछ भने बेहुलीको अमनी चाहिँ सिङ्गो भने के हो त बेहुली, बेहुलीको आमा चाहिँ के हो त फुनहोङसेक भने के हो त गुलाबी कलर भन्ने बुझिन्छ होइन। गुलाबी कलरको श्रेणी भएको चाहिँ के हो त सामान्यता कोरियन पोसाकलाई चाहिँ लगाउँछ, सामान्य भएको कोरियन पोसाकलाई चाहिँ लगाउँछ भनेको छ होइन। ल एकपल्ट हामीलाई फेरि पनि बुझौँ। कोरियन पोसाक लगाउने मान्छेको उमेर वा भूमिका, पद, जिम्मेवार आदि अनुसार चाहिँ के हो त कलर र डिजाइन चाहिँ अलिकति फरक हुन्छ। कोरियन पोसाक चाहिँ के हो त मान्छेको उमेर, पद र त्यसको जिम्मेवारी अनुसार चाहिँ के हो त पोसाक चाहिँ फरक फरक हुँदो रहेछ होइन। अब त्यो कस्तो हो त भनेपछि विवाह समारोहमा चाहिँ के हो त बेहुलाको आमा चाहिँ प्रायः जसो के लगाउँदो रहेछ त निलो, निलो कलर भएको श्रेणीको चाहिँ एकदमै यो के हो त श्रेणी एउटा वंश, वंशलाई चिनाउने, श्रेणीलाई चाहिँ बुझाउने, खण्डलाई चाहिँ बुझाउने भन्ने अर्थ लाग्छ। सम्बन्धित पनि अर्थ लाग्छ यो चाहिँ खेतोङ भनेको। र निलो कलर सम्बन्ध भएको चाहिँ के हो त विशेष भएको चाहिँ कोरियन पोसाक लगाउँछ भने बेहुलीको आमा चाहिँ के हुँदो रहेछ त पुनौसेक भने चाहिँ के हो त गुलाबी कलर भएको सम्बन्धको चाहिँ सामान्य भएको कोरियन पोसाकलाई चाहिँ लगाउँछ भन्ने छ है त। ल के छ त भनेपछि 최근 들어서는 한국 페스티벌이나 한국 패션쇼 등을 통해 한복의 아름다움을 세계적으로 널리 알리려는 노력이 이어지고 있습니다. है के दिएको छ ध्यान दिनुहोस् तपाईँहरूले। हालसालैमा चाहिँ आएर के हो त हालसालमा अथवा आधुनिकमा आएर चाहिँ के हो त कोरियन फेस्टिभल, कोरियन पोसाकको फेस्टिभल वा कोरियन पोसाकको फेसन सो है त। कोरियन पोसाकको फेस्टिभल भनेपछि के हो? उत्सवहरू होइन। कोरियन पोसाकको उत्सव र कोरियन पोसाकको फेसन सो आदिको माध्यमबाट कोरियन पोसाकको सुन्दरतालाई चाहिँ के हो त विश्वव्यापी रूपमा चाहिँ हैन अथवा विश्वभरिमा चाहिँ के हो त एकदमै व्यापक रूपमा विस्तार रूपमा चाहिँ चिनाउने प्रयास चाहिँ एकदमै जोड दिइरहेको छ। चिनाउने प्रयासमा के दिइरहेको त जोड दिइरहेको छ। केलाई त कोरियन पोसाकलाई। कोरियन पोसाकलाई चाहिँ के भइरहेछ त भनेपछि कोरियन पोसाकको फेस्टिभल उत्सवमा र कोरियन पोसाकको फेसन सोको आदिको माध्यमबाट चाहिँ कोरियन पोसाकको सुन्दरतालाई चाहिँ एकदमै विश्वव्यापी रूपमा चाहिँ एकदमै व्यापक रूपमा चिनाउने प्रचार प्रसार गर्ने प्रयास एकदमै ध्यान दिइरहेको छ अथवा जोड दिइरहेको छ भन्ने कुरा हो त। यो कहाँदेखि आएको हो त? यो यजिगो इसुन्दा भनेपछि इत्ताबाट आयो खासमा, तपाईँले नझुक्किनु होला। इत्ता भने के हो त? जोड्नु, जोड्नु होइन, जोड्नु, सम्बन्ध गर्नु होइन, अथवा के हो त यो समायोजन गर्नु भन्ने पनि अर्थ लाग्छ नि त होइन। यो चाहिँ के हो त? प्रयास। नोरिया खाता भने के हो त? प्रयास गर्नु, बेसी कोसिस गर्नु भन्ने अर्थ लाग्छ यसमा चाहिँ होइन। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको है त। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई चाहिँ छान्नुहोस् भनेको छ होइन। यो के हो त भनेपछि हेरौँ अब ध्यान दिनु तपाईँ राम्रोसँग। 한복은 한국의 전통 의상으로 색상이 화려하고 디자인이 아름답습니다. 한국 사람들은 설날이나 결혼식과 같이 특별하고 중요한 날에 한복을 입습니다. 최근에는 전통 한복을 개량하여 만든 생활한복이 인기를 끌고 있습니다. 생활한복은 디자인이 단순하고 실용적이어서 일상생활에서도 편하게 입을 수 있습니다. के भनेको छ त? कोरियन पोसाक चाहिँ के हो त? कोरियाको परम्परागत पोसाकमा अथवा पोसाकद्वारा कलर एकदमै भव्य र डिजाइन चाहिँ के हो त एकदमै सुन्दर हुन्छ। कोरियन मान्छेहरू चाहिँ नयाँ वर्ष है त, सोल्लार भनेको हो त नयाँ वर्ष। कोरियन मान्छेहरू चाहिँ नयाँ वर्ष वा विवाह समारोह जस्ता विशेष दिनमा र महत्त्वपूर्ण दिनमा चाहिँ के हो त कोरियन पोसाक चाहिँ लगाइन्छ अरे हैन। हालसालैमा चाहिँ के गरेछ त अब कोरियन हालसालैमा चाहिँ कोरियाको परम्परागत कोरियन पोसाकलाई चाहिँ सुधार गरेको छ। पहिला चाहिँ है त पहिलाको कोरियन पोसाकलाई चाहिँ के हो त हालसालमा चाहिँ सुधार गरेर मोडिफाई गरेर बनाइएको आधुनिक कोरियन पोसाक चाहिँ के हो त प्रसिद्ध धेरै हासिल गरिरहेको छ अथवा लोकप्रियता धेरै भइरहेको छ, आकर्षित भइरहेको छ है त। लोकप्रियतालाई कुर्ता भने के हो त तान्नु, आकर्षित गर्नु भन्ने अर्थ लाग्छ हैन। र लोकप्रियता हासिल गरेको छ अथवा आकर्षित गरिरहेको छ। आधुनिक कोरियन पोसाक चाहिँ के हो त डिजाइन चाहिँ एकदमै सामान्य सरलता भएर चाहिँ व्यावहारिक रूपमा चाहिँ दैनिक जीवनयापनमा पनि चाहिँ के हो त एकदमै सहज हुने गरी लगाउन सकिन्छ। यानि कि सधैँ हामीले सामान्य जीवनयापनमा पनि हामीले जे काम गर्दा पनि यता हेर्नु गर्दा पनि हामीले शैलीसँग लगाउन सकिन्छ भन्ने कुरा दिएको छ है त। अब चाहिँ हामीले हरफ हेरौँ, राम्रोसँग बुझौँ हामीले। अब चाहिँ हामीले अप्सन हेरौँ त। अप्सनमा के भनेछ त भनेपछि 생활한복은 화려하고 디자인이 아름답습니다 भनेको है त। यसको अर्थ के हो त? आधुनिक कोरियन पोसाक चाहिँ के हो त सुन्दर भएर डिजाइन चाहिँ सुन्दर र मनमोहक हुन्छ। आधुनिक कोरियन पोसाक चाहिँ भव्य भएर डिजाइन चाहिँ सुन्दर हुन्छ। आधुनिक हुन्छ कि परम्परागत हुन्छ? ध्यान दिनु। यहाँ चाहिँ के भनेको त परम्परागत पोसाकद्वारा चाहिँ अथवा परम्परागत कोरियन पोसाकमा के हो त कलर चाहिँ भव्य भएर डिजाइन चाहिँ के हुन्छ त सुन्दर हुन्छ। यानि कि मिल्यो त मिलेन नि त। आधुनिक चाहिँ भव्य र डिजाइन सुन्दर हुन्छ भनेको छैन, के हो त परम्परागत चाहिँ हुन्छ भनेपछि मिलेन। अब दुईको हेरौँ हामीले 최근에 한국 사람들이 전통 한복을 많이 입습니다 भनेको। आजभोलि चाहिँ कोरियन मान्छेहरू, आजभोलि कोरियन मान्छेहरू चाहिँ परम्परागत कोरियन पोसाक धेरै लगाउँछ। आजभोलि धेरै लगाउँछ त के भनेको त आजभोलि चाहिँ परम्परागत कोरियन पोसाकलाई सुधार गरेर बनाइएको आधुनिक कोरियन पोसाक चाहिँ एकदमै लोकप्रियता हासिल पाइरहेको छ भनेको। आजभोलिको मान्छेहरू परम्परागत कोरियन पोसाक लगाउँछ धेरै लगाउँदैन, सुधार गरिएका यो के हो त आधुनिक कोरियन पोसाक चाहिँ के हो त धेरै लगाइरहेको छैन। त्यसमा गर्दा के हो त यो पनि मिलेन, ध्यान दिनु होला है त। तिनको हेरौँ अब 생활한복은 일상생활에서 편하게 입을 수 있습니다. 생활한복 भनेको के हो त आधुनिक कोरियन पोसाक चाहिँ दैनिक जीवनमा यानि कि हामीले सधैँभरिको जीवनमा सजिलै गरी लगाउन सकिन्छ हैन, युज गर्न सकिन्छ सधैँभरि हैन। यानि कि हामीले दैनिक जीवनमा भनौँ न अब हामीले सधैँभरि जे गर्दा पनि कुनै काम गर्दा अथवा इभेन्टमा जाँदा हैन जसोसुकै अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा यहाँ दिएको छ। यहाँ मिल्छ कि मिल्दैन हामी हेरौँ। के भनेको छ त भनेपछि यहाँदेखि हेर्नुहोस् तपाईँहरूले, होइन, के भनेको छ त? आधुनिक कोरियन पोसाक चाहिँ डिजाइन सामान्य भएर व्यावहारिक रूपमा पनि के हो त हामीले दैनिक जीवनमा पनि सजिलै गरी लगाउन सकिन्छ है त। यसको आन्सर चाहिँ के हो त? तिनकै मिल्यो। 한국의 전통 의상은 색상이 단순하여 인기가 많습니다 हो त। ध्यान दिनुहोस् त, कोरियाको परम्परागत पोसाक चाहिँ के हो त? कलर चाहिँ एकदमै सामान्य भएर प्रसिद्ध धेरै छ। परम्परागत पोसाकको कलर चाहिँ सामान्य छ त। परम्परागत कोरियन पोसाकको कलर चाहिँ के हो त? भव्य छ, डार्क टाइपको छ होइन, नेचुरलिटी धेरै छ है त। त्यस कारणले गर्दा के हो त चाहिँ म्याच भएन। यसको आन्सर के हो त? एकदमै 3 को मिल्यो। ध्यान दिनु होला तपाईँहरूले। हजुरहरूले यो भिडियो एकदमै अन्तसम्म हेरिदिनु भएकोमा हजुरलाई एकदमै धन्यवाद छ। अझै पनि हजुरहरूले केही कुराहरू, केही शब्दहरू हैन कन्फ्युज छ अथवा बुझ्न चाहनुहुन्छ, कुनै शब्दको अर्थ अझै स्पष्ट भएको छैन भने हजुरहरूले तल कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियोमा त्यो शब्दको एकदमै विस्तार रूपले कुराकानी गरिदिनेछु। आज हामी यति नै गरौँ।